नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी यस समय स्लोभाकियाको राजधानी ब्रातिस्लावामा त्यहाँका प्रधानमन्त्री रोबर्ट फिकोसित बातचीत गर्नुभयो। केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले भन्नुभयो, अन्तर्राष्ट्रिय योग दिवसको मुख्य कार्यक्रम 21 जुनमा कोलकातामा आयोजित गरिनेछ। 52औं G7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियन सहरमा शुरू भइरहेको छ। अमेरिका अनि इरान बीच 107 दिनदेखि जारी युद्ध समाप्त गर्न सम्झौता भएको छ। अनि फिफा विश्वकप 2026मा स्विडेनले ट्युनिसियालाई 5-1को गोल अन्तरले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी यस समय स्लोभाकियाको राजधानी ब्रातिस्लावामा त्यहाँका प्रधानमन्त्री रोबर्ट फिकोसित बातचीत गर्नुभयो। दुई नेताहरूले ब्रातिस्लावा क्यासलमा द्विपक्षीय वार्ता गर्नुभयो। यसअघि प्रधानमन्त्री मोदीलाई श्री रोबर्ट फिकोको उपस्थितिमा गार्ड अफ अनर प्रदान गरियो। श्री मोदीले भन्नुभयो, यो यात्राले भारत स्लोभाकिया सम्बन्धहरूलाई गहिरो गर्ने अनि दुई देशबीच सहयोगको नयाँ मार्ग खोज्ने अवसर प्रदान गर्नेछ। वर्ष 1993मा स्लोभाकियाको स्वतन्त्रतापछि कुनै पनि भारतीय प्रधानमन्त्रीको यो पहिलो यात्रा हो। यो यात्रा व्यापार, निवेश अनि अटोमोबाइल एवं रेलवे विनिर्माण सहित विभिन्न क्षेत्रहरूमा स्लोभाकियासित द्विपक्षीय सम्बन्धहरूलाई मजबुत गर्न भारतको प्रतिबद्धताको पुष्टि गर्दछ। ब्रातिस्लावामा श्री मोदीलाई भव्य स्वागत गरियो अनि उहाँलाई पारम्परिक स्लोभाक आतिथ्य सत्कार प्रदान गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देशको मध्यम वर्गले राष्ट्र निर्माणमा महत्वपूर्ण योगदान दिएको छ। एनडीए सरकारलाई जन आकांक्षाहरूलाई पूरा गर्ने दिशामा काम गर्ने सौभाग्य प्राप्त भएको छ। सोसियल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, पछिल्लो एक दशकमा सरकारले आम नागरिकहरूको जीवन स्तरलाई सुधार्नका लागि अवसरहरूको सुगम पहुँच, असल बुनियादी ढाँचा, सस्तो स्वास्थ्य सेवा, गुणवत्तापूर्ण शिक्षा, स्वच्छ सहर तथा सार्वजनिक सेवाहरूमा अधिक ध्यान केन्द्रित गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, नवाचार अनि उद्यमिताको क्षेत्रमा प्रत्येक व्यक्तिको फरक सोच अनि फरक सृजनात्मक दृष्टिकोण हुँदछ। सोसियल मिडिया पोस्टमा एक संस्कृत सुभाषितम साझा गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यो विविधताले नै नयाँ सम्भावनाहरूलाई जन्म दिँदछ। उहाँले भन्नुभयो, प्रत्येक प्रतिभाको आफ्नो अलग पहिचान अनि विशिष्ट योगदान छ। यी विविध दृष्टिकोण अनि क्षमताहरूको माध्यमले नै नवाचार अनि प्रगति सम्भव छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति सीपी राधाकृष्णनले महाराष्ट्रको सोलापुरमा भएको घटनाप्रति गहिरो शोक व्यक्त गर्नुभयो। सोसियल मिडिया पोस्टमा राष्ट्रपति मुर्मू अनि उपराष्ट्रपति सीपी राधाकृष्णनले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभयो अनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले आज भन्नुभयो, अन्तर्राष्ट्रिय योग दिवसको मुख्य कार्यक्रम 21 जुनमा कोलकातामा आयोजित गरिनेछ। समारोहको आयोजन प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हुनेछ। नयाँ दिल्लीमा आयोजित संवाददाता सम्मेलनलाई सम्बोधित गर्दै केन्द्रीय मन्त्रीले भन्नुभयो, यो वर्ष अन्तर्राष्ट्रिय योग दिवसको विषय छ स्वास्थ्य जीवनका लागि योग। श्री जाधवले भन्नुभयो, योगले मानिसहरूलाई जुनै उमेरमा स्वस्थ, सक्रिय, आत्मनिर्भर अनि मानसिक रूपले बलियो जीवन बाँच्नमा महत्वपूर्ण भूमिका निभाउँदछ। आयुष मन्त्रीले बताउनुभयो, 2014मा संयुक्त राष्ट्र महासभामा भारतको प्रस्तावलाई समर्थनपछि प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा योग वैश्विक जन आन्दोलन बनेको छ। उहाँले भन्नुभयो, विश्वभरिका मानिसहरूले योगलाई आफ्नो दैनिक जीवनको अभिन्न अङ्ग बनाएको छ।
इस वर्ष देश भर में 100 प्रतिष्ठित एवं आइकॉनिक स्थलों पर आईडीवाई 2026 के विशेष आयोजन किए जा रहे हैं। यह पहल भारत की सांस्कृतिक विरासत, ऐतिहासिक धरोहरों और योग परंपरा को एक साथ जोड़ते हुए योग को एक व्यापक राष्ट्रीय उत्सव का स्वरूप प्रदान करेगी।
सर्वोच्च न्यायालयमा एक याचिका दाखिल गरिएको छ, जसमा अयोध्याको श्री राम जन्मभूमि मन्दिरमा दान अनि चढाएका वस्तुहरूको दुरुपयोगको आरोपहरूको जाँचको निर्देश दिने आग्रह गरिएको छ। प्रधान न्यायाधीश सूर्यकान्तलाई सम्बोधित याचिका अधिवक्ता अनुप्रकाश अवस्थीले दायर गरेको हो, जसमा सर्वोच्च न्यायालयसित अपील गरिएको छ, छ मामिलाको जाँच केन्द्रीय अन्वेषण ब्युरो सीबीआई जस्ता कुनै प्रमुख एजेन्सीद्वारा सीधा शीर्ष न्यायालयको निगरानीमा गरियोस्। याचिकामा भनिएको छ, यो मुद्दा लाखौं लाखौं श्रद्धालुहरूको आस्था अनि विश्वाससित जोडिएको छ। यसका साथै राम मन्दिरसित सम्बन्धित दान निधिमा कथित अनियमितताहरू, दुरुपयोग या चोरीको हालैको खबरहरूले भारत अनि विदेशका श्रद्धालुहरूबीच चिन्ता बढाएको याचिकामा उल्लेख गरिएको छ। न्यायिक हस्तक्षेपको माग गर्दै याचिकामा धनराशिको संरक्षण अनि सुरक्षाका लागि एक तन्त्र बनाउने पनि माग गरिएको छ, जसमा मन्दिरद्वारा प्राप्त दानको संग्रह, लेखाङ्कन, अभिरक्षा, प्रबन्धन अनि वितरणसित सम्बन्धित सबै आयामहरूको पनि जाँच गर्ने अनुरोध गरिएको छ। ओडिशामा आज पारम्परिक राजा महोत्सव राजा संक्रान्तिको दोस्रो दिन खुबै उत्साहको साथ मनाइँदैछ। नारीत्व अनि धरती माताको सम्मान गर्ने यो महोत्सव ग्रामीण अनि शहरी दुवै क्षेत्रहरूलाई सांस्कृतिक उत्सवहरूको जीवन्त केन्द्रमा परिणत गर्नेछ। हाम्रो संवाददाताले बताए अनुसार सबै आयु वर्गका मानिसहरूले हर्षोल्लास अनि श्रद्धाको साथ यस उत्सवमा भाग लिइरहेका छन्।
उड़ीसा में 3 दिन तक चलने वाले रज त्योहार के दूसरे दिन रज संक्रांति के शुभ अवसर पर जश्न का माहौल है। पूरे राज्य में त्योहार का उत्साह है। घर, गांव और पब्लिक पार्क खुशी और उत्सव से भरे हुए हैं। हर उम्र के लोग नए कपड़े पहनकर, पारंपरिक पकवानों का आनंद लेकर और अलग अलग सांस्कृतिक कार्यक्रमों में हिस्सा लेकर पूरे जोश के साथ शामिल हो रहे हैं। पारंपरिक झूले मुख्य आकर्षण बने हुए हैं, जो ग्रामीण और शहरी दोनों इलाकों में बड़ी संख्या में लोगों को अपनी ओर खींच रहे हैं। रज का खास पकवान जैसे पोडो पिठा, अरिसा पिठा, मंडा और काकेरा और साथ ही पारंपरिक रज पान इस उत्सव का अहम हिस्सा बने हुए हैं। सांस्कृतिक और सामाजिक संगठन भी इस मौके पर खास कार्यक्रम आयोजित कर रहे हैं। प्रकृति के सम्मान में खेतीबाड़ी का काम रोक दिया जाता है, जो उड़ीसा की पुरानी सांस्कृतिक विरासत और खेती के साथ उसके गहरे जुड़ाव को दिखाता है। प्रकाश दास, आकाशवाणी समाचार, भुवनेश्वर।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
यो आकाशवाणी हो। अब रहल समाचार। 52औं G7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियन शहरमा शुरू भइरहेको छ। सम्मेलन यस्तो रचनात्मक समयमा शुरू भइरहेको छ, जब अमेरिका अनि इरानले 107 दिनसम्म जारी संघर्ष समाप्तिका लागि सम्झौतालाई अन्तिम रूप दिएको छ। सम्मेलनका लागि एभियन, जिनेभा अनि जिनेभा झील क्षेत्रलाई एक भर्चुअल सुरक्षा किल्लामा परिणत गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले आज G7 देशका नेताहरूसहित युरोपीय परिषद अनि युरोपीय आयोगका अध्यक्षहरूलाई औपचारिक रूपले स्वागत गर्नुहुनेछ। भारत, ब्राजिल, दक्षिण कोरिया, केन्या अनि मिश्रलाई भागीदार देशको रूपमा शिखर सम्मेलनमा आमन्त्रित गरिएको छ। त्यही युक्रेन, कतार अनि संयुक्त अरब अमिरतलाई पनि शिखर सम्मेलनका लागि आमन्त्रित गरिएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, देशमा अनाजको पर्याप्त भण्डार छ अनि अल निनोको दुष्प्रभावबीच पनि अनाजको कमी हुनेछैन। आज नयाँ दिल्लीमा आयोजित माइन्ड माइन सम्मेलनमा वित्त मन्त्रीले भन्नुभयो, यो वर्ष दक्षिण पश्चिम मनसुनको वर्षा सामान्यभन्दा कम रहने सम्भावना छ अनि खरिफ फसलका लागि पर्याप्त मात्रामा उर्वरक उपलब्ध छ। सुश्री सीतारमणले आगामी रबी फसलका लागि उर्वरकको आपूर्ति नोभेम्बरदेखि शुरू हुने बताउनुभयो।
This year, because of the El Nino,
जैसा कि हम जानते हैं, इस वर्ष मानसून बहुत अच्छा नहीं रहने वाला है। हालांकि हमारे पास पर्याप्त भंडार मौजूद है, क्योंकि पिछले वर्ष हमने इसे बनाए रखा था, इसलिए खाद्यान्न की कोई कमी नहीं है। लेकिन किसानों पर इसका असर पड़ सकता है, उनकी आय पर भी दबाव रह सकता है।
Income will be stressed out.
उत्तर प्रदेशको जेवर स्थित नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डाबाट वाणिज्यिक उडानहरू आजदेखि शुरू भएको छ। यो देशको विमानन क्षेत्रका लागि महत्वपूर्ण उपलब्धि हो। नगर विमानन मन्त्री किन्जारुप राममोहन नाइडूले आज उद्घाटन समारोहलाई सम्बोधित गर्दै भन्नुभयो, पहिलो चरणमा यसको क्षमता प्रति वर्ष 1 करोड़ 20 लाख यात्रीहरूको हुनेछ। पहिलो चरण पूरा भएपछि यसको क्षमता प्रति वर्ष 7 करोड़ भन्दा अधिक हुने सम्भावना छ। यो हवाई अड्डा घरेलु अनि अन्तर्राष्ट्रिय दुवै उडानहरूको सञ्चालन गर्नेछ। श्री नाइडूले भन्नुभयो, यो हवाई अड्डा प्रधानमन्त्री नरेन्द्र मोदीको देशभरिमा कनेक्टिभिटीलाई मजबुत गर्ने दृष्टिकोणको परिणाम हो। विमानन क्षेत्रको विकासको उल्लेख गर्दै केन्द्रीय मन्त्रीले भन्नुभयो, देशमा हवाई अड्डाहरूको संख्या वर्ष 2014को 74 देखि बढेर अब 165 भएको छ। उहाँले भन्यो, पछिल्लो दशक अवधि हवाई अड्डा अवसंरचना विकासमा 1,40,000 करोड़ रुपियाँ भन्दा अधिकको निवेश गरिएको छ। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरी आज शिलङ भ्रमणमा हुनुहुन्छ। श्री गडकरीले पूर्वोत्तर क्षेत्रमा अवसंरचना विकास अनि सम्पर्क विस्तार कार्यक्रमहरूमा भाग लिनुहुनेछ। श्री गडकरीले आज शिलङको मावक्सियान स्थित लारिती पर्फर्मेन्स सेन्टरमा पूर्वोत्तर भारत अवसंरचना शिखर सम्मेलन एवं प्रदर्शनी 2026 को उद्घाटन गर्नुहुनेछ। उहाँले अवसंरचना शिखर सम्मेलनको मुख्य कार्यकारी अधिकारीहरूको बैठकमा पनि भाग लिनुहुनेछ। यो अवसंरचना विकास, निवेश अवसरहरू अनि क्षेत्रीय विकासमाथि चर्चाका लागि प्रमुख मञ्च हो। दुई दिनको शिखर सम्मेलनमा मेघालयका मुख्यमन्त्री कानराड के सङमा पनि सामेल हुनुहुनेछ। केन्द्रीय मन्त्रीले 3214 करोड़ रुपियाँको निवेशमा निर्मित मेघालयको 6 राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास अनि लोकार्पण समारोहको अध्यक्षता गर्नुहुनेछ। यी परियोजनाहरूले पूर्वोत्तर क्षेत्रको सामाजिक आर्थिक विकासमा यान अनि सड़क सम्पर्कमा सुधार हुने आशा गरिएको छ। अमेरिका अनि इरान बीच 107 दिनदेखि जारी युद्ध समाप्त गर्न सम्झौता भएको छ। यसको साथै होर्मुज जलडमरूमध्य खोल्नेछ अनि इरानी बन्दरगाहहरूबाट अमेरिकी नाकाबन्दी समाप्त हुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो ट्रुथ सोशल मिडिया प्लेटफर्ममा सम्झौता हुने घोषणा गर्नुभयो। शान्ति सम्झौतामा 19 जुनको दिन स्विजरल्याण्डमा हस्ताक्षर हुनेछ। श्री ट्रम्पले भन्नुभयो, होर्मुज जलडमरूमध्य सम्झौतामा हस्ताक्षरपछि शुक्रबारदेखि खुल्नेछ। होर्मुजबाट विश्वको कुल तेल आपूर्तिको पाँचौं हिस्सा परिवहन हुँदछ। श्री ट्रम्पले भन्नुभयो, यो ऐतिहासिक सम्झौताले सम्पूर्ण क्षेत्रमा शान्ति अनि सुरक्षा बहाल हुनेछ। सम्झौता अनुसार अमेरिका अनि इरानबीच इरानको परमाणु संवर्धन अनि संवर्धित युरेनियमलाई 60 दिनभित्र डिस्पोजलमाथि बातचित हुनेछ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले भनेको छ, युद्ध अनि लेबनान सहित सबै मोर्चाहरूमा सैन्य कार्यवाही आजदेखि स्थायी रूपले बन्द गरिनेछ। फिफा विश्वकप 2026मा स्विडेनले ट्युनिसियालाई 5-1 को गोल अन्तरले पराजित गरेको छ। स्विडेनले दोस्रो हाफमा शानदार प्रदर्शन गर्दै निर्णायक जित हासिल गर्यो। मैटियस स्वानबर्गले 88औं मिनटमा पाँचौं गोल गरे। यो जितको साथ स्विडेनले विश्वकप अभियानको उत्कृष्ट सुरुवात गरेको छ, जबकि ट्युनिसियाले हाफ टाइम अघि गोल गरे पनि हारको सामना गर्नुपर्यो। आजको अन्य म्याचहरूमा स्पेनले अमेरिकाको अटलान्टा स्टेडियममा ग्रुप एचको म्याचमा काबो भर्डे विरुद्ध खेल्नेछ। यो म्याच भारतीय समय अनुसार रातिको 9:30 मिनटदेखि शुरू हुनेछ। यसअघि जर्मनीले हिजो कुराकाओलाई 7-1ले पराजित गर्यो। यसैगरी जापान अनि नेदरल्यान्ड्स बीचको म्याच रोमाञ्चक 2-2 को ड्रमा समाप्त भयो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले स्लोभाकियाको राजधानी ब्रातिस्लावामा त्यहाँका प्रधानमन्त्री रोबर्ट फिकोसित बातचीत गर्नुभयो। केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले भन्नुभयो, अन्तर्राष्ट्रिय योग दिवसको मुख्य कार्यक्रम 21 जुनमा कोलकातामा आयोजित गरिनेछ। 52औं G7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियन शहरमा शुरू भइरहेको छ। अमेरिका अनि इरानबीच 107 दिनदेखि जारी युद्ध समाप्त गर्न सम्झौता भएको छ। अनि फिफा विश्वकप 2026मा स्विडेनले ट्युनिसियालाई 5-1 को गोल अन्तरले पराजित गरेको छ। यसका साथै अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3 बजेर 15 मिनेटमा उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।